नमस्कार अनि शुभ प्रभात। दक्षिण एसियाकै पहिलो स्वतन्त्र सामुदायिक प्रसारण सेवा रेडियो सगरमाथामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको तर्फबाट आजको दिन मंगलमय बनोस् भन्ने कामना गर्दछौं। आज रेडियो सगरमाथामा यहाँले बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म विविध कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। केबेरमा भने तपाईले रेडियो खबर पत्रिका सुन्न सक्नुहुनेछ।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
नमस्कार, म करिश्मा केसी
र म सम्झना महर्जन। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल चैत 5 गते मंगलबार, फागुन शुक्ल पक्ष, नेपाल सम्बत 1139 चिल्लाथो त्रयोदशी तिथि, इस्वी सम्बतमा सन् 2019 मार्च 19 तारिक।
मुलुकका 3 जिल्लामा बर्ड फ्लूको संक्रमण, 1.25 लाख कुखुरा नष्ट।
आउने आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कार्ययोजना सहित कार्यतालिका पेश गर्न संसदको अर्थ समितिको निर्देशन।
प्रतिनिधि सभाको संसदबाट 7 विधेयक पारित।
फास्ट ट्र्याक प्रभावितले पाएनन् मुआब्जा, जायज जथा छाड्न सेनाको उर्दी।
नेदरल्याण्ड्समा गोलीकाण्ड, ट्राम आक्रमणकारीको खोजी।
र पाँचौं अन्तर्राष्ट्रिय my valley gold cup फुटबलको उपाधिका लागि आज हिमालयन शेर्पा र क्यामरूनको डल्फिन्स बीच प्रतिस्पर्धा हुने।
रेडियो खबर पत्रिका शुरू गरौं पत्र पत्रिकाको संगालोबाट। बर्ड फ्लूले 1.25 लाख कुखुरा नष्ट शीर्षकको समाचार दिलीप पौडेल आज नागरिकमा लेख्नुहुन्छ। मुलुकका 3 जिल्लामा पालेका कुखुरामा बर्ड फ्लूको संक्रमण देखिएको छ। मकवानपुर, काठमाडौँ, पोखरामा बर्ड फ्लूको संक्रमणले धमाधम कुखुरा मरेका छन्। कुखुरा मर्न थालेपछि शंका लागेर परीक्षण गर्दा बर्ड फ्लू भाइरस H5N एक संक्रमण भएको पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लूको संक्रमण फैलिएपछि किसानलाई करोडौं रूपियाँको क्षति पुगेको छ। बर्ड फ्लूको संक्रमण देखिएको र त्यसलाई फैलिन नदिनका लागि सुरक्षात्मक उपाय अपनाएको पशु सेवा विभागले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरले बर्ड फ्लू भाइरस भएको पुष्टि गरेपछि कुखुरा नष्ट गरिएको छ। 3 जिल्लामा संक्रमण देखिए पनि सरकार मकवानपुर, काठमाडौँमा मात्र करिब 1.25 लाख कुखुरा नष्ट गरेको पशु सेवा विभागले जनाएको छ। 2 जिल्लामा 1,23,134 कुखुरा नष्ट गरेको विभागले जनाएको छ। बर्ड फ्लू भेटिएका ठाउँमा कुखुरा नष्ट गरेर गाड्ने काम जारी रहेको विभागका प्रवक्ता चन्द्र ढकालले बताउनुभयो। कुखुरा नष्ट गर्न टोली परिचालन गरेका छौं, ढकालले भन्नुभयो। किसानलाई ठूलो क्षति भए पनि राहत स्वरूप न्यून रकम दिने ढकालले बताउनुभयो। हेटौँडा र काठमाडौँमा विशेष गरी लेयर्स कुखुरामा यो पटक H5H1 भाइरसको संक्रमण देखिएको हो। पोखरामा लोकल कुखुरामा देखिएकाले सुरक्षात्मक उपाय अपनाउन केही समय लाग्ने र केही दिनमा सबै नियन्त्रणमा आउने जनाइएको छ। कुखुरा मर्न थालेपछि कुखुराको मासु बिक्रीमा कमी आएको व्यवसायीले बताएका छन्। यसले कुखुरा व्यवसायमा गरिएको अर्बौं लगानीलाई असर पार्न सक्ने विज्ञहरू बताउँछन्। मुलुक कुखुराको मासु र अण्डामा आत्मनिर्भर छ। अर्बौं लगानी गरेर व्यावसायिक रूपमा कुखुरा पालन गरिँदै आएको छ। हरेक व्यक्तिलाई वार्षिक 48 अण्डा आवश्यक पर्नेमा अहिले प्रति वर्ष प्रति व्यक्ति 50.7 गोटाका दरले उत्पादन भएको पशुपक्षी विभागले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार वार्षिक रूपमा कुखुराको मासु 20 अर्ब 52 करोड़ 88 लाख रूपियाँ, अण्डाबाट 9 अर्ब 13 करोड़ 37 लाख 36 हजार, चल्ला बिक्रीबाट 3 अर्ब 60 करोड़ 76 लाख, कुखुराको मलबाट 45 करोड़ 37 लाख रूपियाँको कारोबार हुन्छ। 64 जिल्लामा 21,956 व्यावसायिक फार्म रहेको विभागले जनाएको छ। उच्च हिमाली क्षेत्रमा चिसो हुने भएकाले त्यहाँको तापक्रम कम हुँदा सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा, जाजरकोट, जुम्ला, मुगु, कालीकोट, अछाम, बाजुरा र हुम्ला गरी 11 जिल्लामा व्यावसायिक कुखुरा पालन हुँदैन। यी बाहेक सबै जिल्लामा कुखुरा पालन हुन्छ। मुलुकभर कुखुरा पालन भए पनि चितवन, काभ्रे, दाङ, सुनसरी, धादिङ लगायत जिल्ला कुखुराका पकड क्षेत्र हुन्। तीमध्ये 20,483 ब्रोइलर, 1337 लेयर्स कुखुरा र 128 ह्याचरी, 8 गिरिराज कुखुराका फार्म रहेका छन्। विभागका अनुसार 6,08,26,800 कुखुरा पालन गरिएको छ भन्दै यो खबर आज नागरिकमा छापिएको छ।
पशुपन्छी आयात बन्द शीर्षकमा अन्नपूर्ण पोस्टमा राजेश वर्मा लेख्नुहुन्छ, मासु उपभोगका लागि यसअघि भारतबाट पशुपन्छी खसी, बोका, बाख्रा, राँगा, भैँसी, भेडा, बंगुर तयारी कच्चा मासु लगायतको अवैध आयात हुन्थ्यो। त्यसलाई रोक्न सरकारले कडाई गरेको छ। सरकारले माछामा पनि रोक लगाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको निर्देशनमा 5 दिनदेखि पशुपन्छी आयात ठप्प छ। मन्त्रालयले स्वदेशी उत्पादनका लागि बजार व्यवस्थापन गर्न, उपभोक्तालाई स्वच्छ स्वस्थ मासु उपभोग गराउन र मासुजन्य पशुपन्छीमा मुलुकलाई आत्मनिर्भर बनाउन नयाँ रणनीति अख्तियार गरेको बताएको छ। सरकारले कडाई गरेपछि पछिल्लो 5 दिनदेखि भारतबाट मासु प्रयोजनका कुनै पनि पशुपन्छी आयात नभएको चौपाया खरिद बिक्री सेवा केन्द्रका पूर्व अध्यक्ष दीपक थापाले बताउनु भएको छ। सरकारकै लापरवाहीका कारण यसअघि भारतबाट मासुजन्य पशुपन्छीको आयात हुने गरेको उहाँको भनाइ छ। सरकारले ढिलै भए पनि स्वदेशी उत्पादनको हकमा उदाहरणीय काम गरेको छ, उहाँले भन्नुभयो। तर सरकारको नयाँ रणनीतिसँगै व्यवसायीले बजारमा मासुजन्य पशुपन्छीको कृत्रिम अभाव सृजना गरेका छन् र मासुको मनलाग्दी मूल्य तोक्न थालेका छन्। संघीय संसदमा सांसदले भारतबाट आउने मासुजन्य पशुपन्छीको गुणस्तरमाथि प्रश्न उठाएपछि कृषि विकास तथा पशुपन्छी मन्त्रालयले पशु स्वास्थ्य तथा सेवा ऐन, मासु जाँच ऐन, पशुपन्छी ढुवानी ऐन लगायतलाई एकीकृत रूपमा कडाईका साथ कार्यान्वयनमा ल्याएको हो। प्रतिबन्धपछि भारतबाट आउने सरुवा रोगमा नियन्त्रणमा आउने विश्वास लिएको छ। भारतबाट वार्षिक 4.25 अर्ब रूपियाँको जिउँदो पशु, 18 करोड़को तयारी कच्चा मासु र 1 अर्ब 83 करोड़ रूपियाँ बराबरको माछा आउने गरेको थियो। विशेष गरेर कपिलवस्तु, नेपालगंज, भैरवा र वीरगंज नाकाबाट संगठित रूपमा पशुपन्छी आयात हुँदै आएको थियो।
4 दिनदेखि लगातार प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएको राष्ट्रिय जनता पार्टी आफ्नो निर्णयबाट पछि हटेको छ। मधेस तथा थरुहट आन्दोलनमा भएका घटनाबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाले संसद अवरुद्ध गर्दै आएको थियो। हिजोको प्रतिनिधि सभाको पहिलो बैठक राजपाको अवरोधले स्थगित भएको थियो। लगत्तै बसेको दोस्रो बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने बारे संसदले गरेको ध्यानाकर्षणप्रति सरकार गम्भीर रहेको बताएपछि राजपाले अवरोध हटाएको हो। संघीय संसदबाट हिजो 7वटा विधेयक पारित भएको छ। राष्ट्रिय सभाबाट प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक पुनः पारित भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक पारित भएको छ। राष्ट्रिय सभाबाट नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक, लेखा परीक्षण विधेयक, प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त जीवनाशक विषादी व्यवस्थापन विधेयक र विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक पारित भएको छ। हिजोको प्रतिनिधि सभाबाट विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक पारित भएको छ भन्दै अवरुद्ध संसद खुल्यो, 7 विधेयक पारित शीर्षकको समाचार आज नयाँ पत्रिकामा छापिएको छ।
सरकारले राष्ट्रिय जनता पार्टीको माग अनुसार मधेस तथा थरुहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। सरकारको प्रतिबद्धतापछि प्रतिनिधि सभा बैठकको अवरोध हटेको छ। छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाले प्रतिनिधि सभाका 3वटा बैठक अवरोध गरेको थियो। हिजो पनि राजपाले अवरोध गरेपछि 10 मिनट बैठक स्थगित भएको थियो। त्यसपछि शुरू भएको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले राजपाको माग पूरा गर्न सरकार तयार रहेको बताउनु भएको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको कार्यदलको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा सरकारको ध्यानाकर्षण भएको मन्त्री ढकालले बताउनुभयो। राजपाका तर्फबाट उठाइएको माग अनुसार प्रतिवेदन यथाशीघ्र सार्वजनिक हुनेछ। मन्त्री ढकालले लगानी सम्बन्धी विधेयकहरू यथाशीघ्र पारित गर्नुपर्ने भएकाले बैठक सञ्चालन गरिदिन राजपालाई आग्रह गर्नुभएको थियो। प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मागप्रति संसदको पनि ध्यानाकर्षण भएको भन्दै यसअघि सभामुख कृष्ण बहादुर महराले सरकारलाई जवाफ दिन रुलिङ गर्नुभएको थियो। सभामुखको रुलिङ अनुसार सरकारले प्रतिवेदन सार्वजनिक नगरेको भन्दै राजपाले बैठक अवरोध गरेको थियो। हिजोको बैठकमा राजपा अध्यक्ष मण्डलका नेता अनिल कुमार झाले लाल आयोगको प्रतिवेदन लुकाएर सरकारले मधेस आन्दोलन र थरुहट आन्दोलनका घटनाको तथ्य ढाकछोप गर्न खोजेको आरोप लगाउनुभयो। टीकापुर घटनाका विषयमा रेशम चौधरीलाई लगाइएको मुद्दाको तथ्य फरक रहेको र गलत तथ्यमा टेकेर अदालतले फैसला गरेको आरोप राजपाको छ। यसैबीच कांग्रेसले सदनमा प्रधानमन्त्री कार्यालयको नियमित गतिविधिबारे जवाफ दिन प्रधानमन्त्री उपस्थित नभएकोमा आपत्ति जनाएको छ। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयसँग सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्ने व्यवस्था छ। यसका लागि प्रधानमन्त्री उपस्थित नभएपछि कांग्रेस सांसद सञ्जय कुमार गौतमले विधिसम्मत ढंगले सदन सञ्चालन गर्न ध्यानाकर्षण गराउनु भएको छ।
नेपाली कांग्रेसले राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक फिर्ता लिन माग गरेपछि संसदको कार्यसूचीबाट हटाइएको छ। विधेयकले सिधै प्रधानमन्त्रीलाई सेना परिचालनको अधिकार दिएको भन्दै कांग्रेसले विरोध गरेको छ। हिजो संसद बैठकमा सभामुख कृष्ण बहादुर महराले सरकारको आदेश बमोजिम विधेयक प्रस्तुत गर्ने कार्यसूची तय गर्नुभएको थियो। कांग्रेसले त्यसलाई हटाउनु पर्ने अडान लिएपछि विधेयक कार्यसूचीबाट हटाइएको थियो। संसद सचिवालय स्रोतले भन्यो, कार्यसूचीमा राखेको भए पनि पछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले अघि बढ्न नदिने बताएपछि कार्यसूचीबाट हटाइएको हो। सरकारले फागुन 29 गते संसदमा ल्याएको यो विधेयक हतार हतारमा प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा राख्न खोजिएको थियो भन्दै कांग्रेसको विरोधपछि कार्यसूचीबाट हटाइयो विधेयक शीर्षकको समाचार ईश्वरी सुवेदीले आज नागरिकमा लेख्नु भएको छ।
तराई फास्ट ट्र्याक प्रभावित क्षेत्रका निजी जग्गाको मुआब्जा तोकेको 11 वर्ष भइसक्यो, तर मकवानपुरको भीमफेदी 8, रिपे र मालगाउँका प्रभावितले अझै मुआब्जा पाएका छैनन्। दुई गाउँका 10 परिवारले करिब 45 रोपनी जग्गाको मुआब्जा नपाएका हुन्। मुआब्जा नपाएका स्थानीयले बस्ती नछाड्दा यो क्षेत्रमा पहिले खोलिएको सर्भिस ट्र्याक बाहेक अन्य काम अघि बढेको छैन। घरबारीको मुआब्जा नपाएका पीड़ित परिवार पटक पटक बस्ती छाड्न सेनाले दिने उर्दीले झन पीड़ित बनेको गुनासो गर्छन्। मकै छर्ने बेलामा सेना आएर नछर्नु भने तर नमानेको स्थानीयले बताएका छन्। त्यही माटोको उब्जनीले वर्षभरि परिवारको पेट पालिन्थ्यो। 73 वर्षीय रिपेकी छ्यारा माया स्याङतानले बह पोख्नुभयो। अहिले फेरि मकै नछर्नु भनेको छ। न जग्गाको पैसा दिएर अन्त जाने बाटो खोलिदिन्छ, न आफ्नै जमिन खोस्रिन दिन्छ। हामी गरिब कसो गर्ने? 10 परिवारमा अलि धेरै जग्गा भएको पनि छ्यार मायाकै हो। रिपेमा 5 रोपनी 3 आना, माला गाउँमा 6 रोपनी र इपामा 2 रोपनी खेतबारी रहेको छ। भूकम्पले भत्काएर घरविहीन बनेका रिपेकै पूर्ण बहादुर घिसिङले गएको वर्ष मात्रै घर उभ्याउनुभयो। सरकारी अनुदानमै घर बनाउनु भएको हो, तर त्यही घर छाड्न सेनाले आदेश दिएको उहाँले बताउनुभयो भन्दै टेकराज थामीले फास्ट ट्र्याक प्रभावितले पाएनन् मुआब्जा, जाइजेथा छाड्न सेनाको उर्दी शीर्षकमा नयाँ पत्रिकामा खबर लेख्नु भएको छ।
बुद्धभूमि नगरपालिका 4 स्थित हनुमान चोकलाई पूर्व पश्चिम राजमार्गले उत्तर दक्षिण विभाजित गरेको छ। यो खबर कपिल वस्तुको हो। त्यसैले त्यहाँको जमिनको भाउ पनि महँगो छ। यो चोक राष्ट्रिय वन क्षेत्र हो। जिल्ला स्थित भूमि बिचौलियाले त्यही जग्गामा आँखा गाडेका छन्। अतिक्रमण गरी चोकमा झुप्रा निर्माण गरेपछि 2069मा वन कार्यालयले हटाएको थियो। प्रहरी परिचालन गरी 200 झुप्रा हटाइएको थियो। निकै दबाव सहनु परेको थियो। तत्कालीन जिल्ला वन अधिकृत कृष्ण प्रसाद पोखरेलले भन्नुभयो, ज्यानको धम्की आयो, त्यसको एक वर्षसम्म चोक खाली थियो। त्यसपछि घर निर्माण थालियो। अहिले ठूलो बजार हुन लागेको छ। उक्त चोकमा भइरहेको अतिक्रमणलाई नगरपालिकाले संस्थागत गरिरहेको छ। स्थानीय राजनैतिक दलका प्रतिनिधिले उक्त जग्गामा बजार व्यवस्थापनको माग गर्दै 2071मा वन मन्त्रालयमा निवेदन हाले। अहिले उनीहरूले नगरपालिकालाई उपयोग गरेका छन्। चोकबाट 600 मिटर दक्षिणमा नगरपालिकाको कार्यालय छ। नगरपालिकाको केन्द्र हनुमान चोकमा सार्ने भनेर नगरसभाले 2075 भदौ 27मा निर्णय गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उक्त निर्णय सदर गर्दै राजपत्र भाग 5मा 2075 फागुन 14 गते सूचना प्रकाशित गरिसकेको छ। राजपत्रमा सूचना प्रकाशित भएपछि वन क्षेत्रमा केन्द्र सार्ने निर्णयले वैधानिकता पाएको छ। उक्त चोक आसपास 4 हेक्टर बढी वन अतिक्रमण गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 11मा गाउँपालिकाको काम, कर्तव्य र अधिकार उल्लेख छ। त्यसको दफा ड 1मा वन, जंगल, वन्यजन्तु, चरा, वातावरण र जैविक विविधता सम्बन्धी नीति, कानून, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन गर्ने उल्लेख छ। त्यस विपरीत नगरपालिकाले राष्ट्रिय वन अतिक्रमण गर्न थालेको छ। केही ठाउँमा सामुदायिक वन अतिक्रमण गरेको छ। वन क्षेत्रमा सञ्चालन भएका केही योजनामा लगानी गरेर काम पूरा गरिसकेको छ। केहीमा बजेट विनियोजन गरी प्रक्रिया अगाडि बढाएको छ भन्दै मनोज पौडेलले वन अतिक्रमण गरी हाट बजार शीर्षकको समाचार कपिल वस्तुबाट आज कान्तिपुरका लागि लेख्नु भएको छ।
निकुञ्ज क्षेत्रका सीसी क्यामेरा थन्किए शीर्षकमा आज रमेश कुमार पौडेलले चितवनबाट कान्तिपुरका लागि खबर लेख्नु भएको छ। कार्तिक, मंगिर र माघमा गरी टिकौली जंगलको राजमार्ग क्षेत्रमा 3वटा भाले चितल मरे। फागुनमा एउटा पोथी चितल मर्यो। 4वटै चितल गाडीको ठक्करले मरेका हुन्। कुनै पनि गाडीलाई प्रशासनले नियन्त्रणमा लिन सकेन। यसका साथै जंगल बीचमा गाडी रोकेर दिसा पिसाब गर्ने र सड़क किनारमा फोहोर फाल्ने क्रम पनि बढेको छ। पहिले 16 लाख खर्चिएर राखिएका सीसी क्यामेरा बिग्रिएर थन्किएका छन्। गाडीको ठक्करले जनावरहरू मर्न र फोहोर बढ्न थालेपछि 2.5 वर्ष अघि 73 सालको असारमा चितवन राष्ट्रिय निकुञ्जको सक्रियतामा सीसी क्यामेराहरू जडान भएका थिए। विश्व वन्यजन्तु कोषको तराई भू परिधि कार्यक्रमको सहयोगमा 10वटा सीसी क्यामेरा जडान गरिएको जानकारी भरतपुरको डिभिजन वन कार्यालयका प्रमुख विष्णु प्रसाद पौडेलले दिनुभयो। बरण्डा भार जंगल चितवन राष्ट्रिय निकुञ्जलाई चुरे र महाभारतसँग जोड्ने जैविक मार्ग हो। यो मार्गको बीचमा गएको छ पूर्व पश्चिम महेन्द्र राजमार्गको भरतपुर रत्न नगर खण्ड भरतपुर गोन्द्रङदेखि रत्ननगरको टिकौलीसम्म सड़क पार गर्दा गाडीको ठक्करले जंगली जनावर मात्रै मरेनन्, फोहोर फाल्ने समस्या पनि बढेको छ। यसलाई रोक्न राखिएको सीसी क्यामेरा बिग्रिएपछि जंगल क्षेत्र पुरानै अवस्थामा पुगेको छ।
राजनीतिक र प्रशासनिक नेतृत्वको रुचिका आधारमा परराष्ट्र मन्त्रालयले राज्यकोषमा करोडौं रूपियाँ व्यवहार पार्दै अनावश्यक रूपमा उच्च पद सिर्जनाको गृहकार्य थालेको छ। एउटै मन्त्रालयमा 2 जना सचिव र 3 जना विशेष सचिव रहने गरी परराष्ट्रले गृहकार्य अघि बढाएपछि आलोचना समेत शुरू भएको छ। परराष्ट्र स्रोतका अनुसार नेता र प्रशासकका नाता गोतालाई बढुवा गर्न दरबन्दी थप्न लागि हो। मन्त्रालयका एक अधिकारीका अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिले अनावश्यक पद आवश्यक नभएको सुझाव दिए पनि चलखेलका आधारमा दरबन्दी थप्न लागि हो। मन्त्रालयले संगठन तथा व्यवस्थापन गरी विशिष्ट श्रेणी अधिकृत सरहको परराष्ट्र सचिव सहित 6 पद थप्ने प्रक्रिया अन्तिम चरणमा पुर्याएको हो। यसअघि गठन भएका प्रशासन सुधार सुझाव समितिका विभिन्न प्रतिवेदनले एउटै मन्त्रालयमा दुईजना सचिव नराख्न सरकारलाई पटक पटक सुझाव दिँदै आएको थियो। सरकारले पनि सकेसम्म एउटै मन्त्रालयमा दुईजना सचिव नराख्ने नीति लिँदै आएको छ। तर त्यस विपरीत परराष्ट्र मन्त्रालयले मन्त्रालयमा दुईजना सचिव राख्ने गरी गृहकार्य अघि बढाउनुलाई आश्चर्यका रूपमा हेरेको छ। मन्त्रालयका अनुसार विभिन्न विभाग हेर्ने बहानामा तीनजना विशेष सचिवको दरबन्दी सिर्जनाको प्रस्ताव गरिएको छ। सचिव राख्दा समेत हुने स्थानमा विशेष सचिव पद सिर्जना गर्न लागि हो। समायोजन ऐन अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न बनेको समितिले परराष्ट्र सेवामा थप दरबन्दी आवश्यक नपर्ने निर्णय गरिसके पनि नेतृत्वको दबावका कारण पुनः दरबन्दी थप्न खोजिएको हो। नयाँ दरबन्दी सिर्जना गर्ने प्रस्ताव सहमतिका लागि अर्थ मन्त्रालय पठाइएको छ। संघीयतामा जाँदा परराष्ट्र सेवाको दरबन्दीमा कुनै समस्या नभएको र नयाँ दरबन्दी थप गर्न आवश्यक नभएको भन्दै समितिले थप दरबन्दी बढाउन अस्वीकार गरिसकेको छ। तर पुनः सो पद आवश्यक भनी थप गर्न लागि छ भन्दै निराजन पौडेलले परराष्ट्रमा दुई सचिव र तीन विशेष सचिव राख्न चलखेल, राज्यकोषमा करोडौं व्ययभार थपिने शीर्षकको समाचार आज राजधानीमा लेख्नु भएको छ।
33 किलो सुन तस्करीका अभियुक्त र सनम शाक्य हत्या प्रकरण सम्बन्धी मुद्दामा भएको आदेशमा असंगति देखिएपछि न्यायिक जिम्मेवारीबाट अलग गरिएका उच्च अदालतका 8 न्यायाधीशमाथि वृहत छानबिन हुने भएको छ। न्याय परिषद बैठकले वृहत छानबिनका लागि सर्वोच्च अदालतका 3 जना न्यायाधीश संलग्न समिति गठन गरेको छ। यसअघि सर्वोच्चकै न्यायाधीश ईश्वर खतिवड़ालाई छानबिनको जिम्मा दिइएको थियो। खतिवड़ा समितिको 45 दिन लामो अनुसन्धानपछि सुन प्रकरणमा वृहत छानबिनका लागि परिषद समक्ष प्रस्ताव गरेपछि अर्को शक्तिशाली समिति बनाइएको हो। मुद्दाका सबै पक्षमाथि वृहत जाँचबुझ गर्नुपर्ने अवस्था देखिएको भन्दै खतिवड़ा समितिले प्रस्ताव गरेपछि प्रधान न्यायाधीश सहित हिजो बसेको परिषद बैठकले सर्वोच्चका न्यायाधीश केदार प्रसाद चालिसेको अध्यक्षतामा अधिकार सम्पन्न समिति गठन गरिएको छ। समितिमा सर्वोच्चकै न्यायाधीश मीरा खड्का र विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्छ भन्दै यम विरहीले यो खबर अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ। यसैबीच बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई पदबाट हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले हिजो सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले मन्त्री परिषद कार्यालयका नाममा आदेश दिएको हो। ललितपुर नक्खुमा भएको विस्फोटमा नियो जेल 90 प्रयोग गरिएको पाइएको छ। यस्तो टाइम बम अत्यधिक क्षमताको र खतरनाक मानिन्छ। गएको फागुन 10 मा नक्खुमा भएको विस्फोटमा एकजनाको ज्यान गएको थियो। नियोजेल 90 एम्युनियम नाइट्रेटबाट बनेको विस्फोटक पदार्थ हो। यस्तो विस्फोटक पदार्थ नेपाल र भारतमा सुरक्षा निकायको सिफारिश बिना खरिद बिक्री गर्न पाइँदैन। सुरक्षा निकायका अनुसार नेत्र विक्रम चन्द विप्लव नेकपाका कार्यकर्ताले डेटोनेटर लगायतका आवश्यक सामग्री प्रयोग गरी नखुमा विस्फोट गराएका थिए। त्यही दिन कमल पोखरीमा नेपाली सेनाले निष्क्रिय गरेको बममा पनि नियोजेल 90 प्रयोग गरिएको थियो। विप्लव समूहले कमल पोखरीमा राखेको बम 7 किलोग्रामको थियो भन्दै शम्भु कटेलले अन्नपूर्ण पोस्टमा खबर लेख्नु भएको छ।
तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिक साथी सञ्जु तण्डुकार, सहकर्मी सम्झना महर्जनसँगै म करिश्मा केसी। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np सँगै रेडियो सगरमाथाको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धूम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 1200 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं। आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं।
सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज।
मङ्गलम अब सबैको मङ्गलम, अब घर घरमा मङ्गलम, सबैको इच्छा पूरा गर्ने चामल मङ्गलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मङ्गलम जिरा मसिनो चामल, मङ्गलम सोनम चामल, मङ्गलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए, केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऔँ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात चौबिसै घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। पीड़ितलाई नै बिचौलिया बनाएर 2.5 करोड़ ठगी शीर्षकमा जनकराज सापकोटाले कान्तिपुरमा खबर लेख्नु भएको छ। अमेरिका पुग्ने आशमा रोल्पा र दाङका पाँच युवा दर्जनभन्दा बढी देशमा हन्ड र ठक्कर खाँदै झण्डै 2.5 करोड़ रूपियाँ सिद्ध्याएर वर्ष दिनपछि स्वदेश फर्किएका छन्। फर्के लगत्तै उनीहरूले महानगरीय प्रहरी अपराध महाशाखामा आफूलाई ठग्नेहरू विरूद्ध उजुरी दिएका छन्। त्यसैको आधारमा प्रहरीले दाङबाट महेश बाठा मगरलाई पक्राउ गरेको छ। फागुन 21 गते पक्राउ परेका महेशलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि भन्दै तेस्रो पटक 15 दिन म्याद थपेर थुनामा राखेको छ। अमेरिका जान भन्दै नेपालबाट भारतको दिल्ली, रूसको मस्को, क्युबाको हवाना, पानामा, हाइटीको पोर्टौ प्रिन्स र बेलायत शासित टर्क्स एन्ड केकोस आइल्याण्ड पुगेका ती युवा 6 महिना प्रहरी हिरासतमा बसेका थिए। अमेरिका जान भन्दै हाइटी पुगेर फर्किएका यसअघिका पीड़ितको कथासँग पछिल्लो कथा मिल्दोजुल्दो देखिन्छ। यी पाँच युवाको कथामा कलाकारको आवरणमा अमेरिका र क्यानाडा पठाउने धन्दा चलाउँदै आएका सुदर्शन गौतमको समेत संलग्नता देखिएको प्रहरीले जनाएको छ। दुवै हात नभएका गौतम विरूद्ध रेड कर्नर नोटिस जारी गर्न प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा पत्राचार गरिसकेको छ। सगरमाथा आरोहण समेत गरेका र हिम्मतवाली नामक चलचित्रमा अभिनय गरेका गौतमसँग क्यानाडाको आवासीय अनुमति र अमेरिकाको ग्रीन कार्ड छ। गएको साउन 3 मा काठमाडौँ जिल्ला अदालतले गौतम विरूद्ध पक्राउ पुर्जी जारी गरेको थियो भने साउन 23 गते महानगरीय प्रहरी अपराध महाशाखाले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गराउन प्रक्रिया थालेको थियो। सुदर्शनकै पहलमा अवैध रूपमा अमेरिका छिर्ने भन्दै तीन नेपाली महिला कलाकारको आवरणमा हाइटीको राजधानी पोर्टौ प्रिन्स पुगेका थिए। 23 जनवरी 17 मा तीन महिलालाई हाइटी फिल्म्स नामक कागजी कम्पनीले फिल्म छायाङ्कनका निम्ति आमन्त्रण पत्र पठाएको थियो। त्यही पत्रका आधारमा हाइटी पुगेका उनीहरूलाई मानव तस्करहरूले पोर्टौ प्रिन्सबाट क्यारेबियन सी हुँदै टापु राष्ट्र बाहामासतर्फ लगेको थियो भन्दै यो खबर कान्तिपुरले लेखेको छ।
अमेरिकाले कबुल गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अन्तर्गतको करिब 56 अर्ब रूपियाँ सहयोगका लागि नेपालसँग शर्त राखेको छ। अमेरिकी विदेश मन्त्री माइकल रिचार्ड पोम्पियोले हालै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्राचार गरेर उत्तर कोरिया विरूद्ध राष्ट्रसंघीय सुरक्षा परिषदले लगाएको नाकाबन्दीको समर्थन गर्नुपर्ने र तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने शर्त राख्नु भएको हो। प्रिय प्रधानमन्त्री, सन् 2006मा त्यतिखेरका विदेश मन्त्री राइसलाई तपाईले भेटेकै कोठामा परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई हालै भेट्दा मैले हाम्रो सम्बन्धप्रति अमेरिकाको प्रतिबद्धतालाई पुनः जाहेर गर्नुका साथै असल साझेदारी विकास होस् भनी शुभेच्छा प्रकट गरेको थिएँ, पोम्पियोले पत्रको सुरुमा उल्लेख गर्नुभएको छ। त्यसपछि उहाँले प्रधानमन्त्रीलाई नेपाललाई अमेरिकाले दिन राजी भएको ठूलो रकमको शर्त पालना गर्न घुमाउरो पारामा आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीसँगको मेरो भेटघाटमा 50 करोड़ अमेरिकी डलर करिब 56 अर्ब रुपियाँको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता लगायत अन्य केही महत्वपूर्ण प्रतिबद्धताले ठोस आधार पाएका थिए, पोम्पियोले लेख्नु भएको छ। उत्तर कोरियालाई आणविक हतियार त्याग्न बाध्य पार्न राष्ट्रसंघीय सुरक्षा परिषदले लगाएको नाकाबन्दीलाई समर्थन गर्ने लगायतका नेपालको अन्तर्राष्ट्रिय दायित्व पालना गर्ने आश्वासन दिएकामा मैले त्यतिबेला मन्त्री गेवालीको प्रशंसा पनि गरेको थिएँ भन्दै घनश्याम खड्काले प्रधानमन्त्रीलाई अमेरिकी विदेश मन्त्रीको पत्र सहयोगको बदला शर्त शीर्षकको समाचार आज कान्तिपुरमा लेख्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सरकारका महत्वपूर्ण निकायहरू आफू मातहत राखेर शक्ति सञ्चयतर्फ लागेको खबर टपेन्द्र कार्कीले नागरिकमा लेख्नु भएको छ। राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, महान्यायाधिवक्ताको कार्यालय लगायतका 18वटा निकाय प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएर आफूलाई शक्तिशाली प्रधानमन्त्री साबित गर्न उहाँ लागि पर्नु भएको हो। त्यही अनुसार प्रधानमन्त्री ओलीले पछिल्लो पटक आफै अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक मार्फत सेना परिचालनको अधिकार पनि आफैमा राख्ने गरी मस्यौदा तयार गरी संसदमा दर्ता गराउनु भएको छ। यो विधेयकको दफा 6 मा नेपाली सेनाको उपयोग परिचालन सम्बन्धी व्यवस्थामा प्रधानमन्त्रीले सिधै सेना परिचालन गर्न सक्ने प्रावधान उल्लेख गरिएको छ।
लगानीकर्ताले आफ्नो मुख्य उत्पादन आफ्नै नगरेर अर्को कम्पनीलाई उत्पादन लगायत बजारीकरण र वितरण गर्न अनुमति दिँदै आएकोमा नयाँ कानूनले उत्पादनको काम अरूलाई दिन रोक्ने भएको छ। हिजो संघीय संसदबाट पारित भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक 2075 ले जुन कम्पनीले उत्पादन अनुमति लिने हो ऊ आफैले कम्तीमा मुख्य वस्तु उत्पादन गर्नुपर्ने र सहायक उत्पादन बजारीकरण र वितरण मात्रै अन्य कम्पनीलाई दिन सक्ने व्यवस्था गरेको छ। यो कानून लागू भएपछि अर्को उद्योगलाई उत्पादन गर्न दिएका झण्डै आधा दर्जन कम्पनीलाई असर पर्नेछ। कानून पारित भएपछि मुख्य उत्पादन आफै गर्नुपर्नेछ। यो कानूनको बारेमा व्यवसायी बीच मत भिन्नता देखिएको छ। सूर्य नेपाल कम्पनीका सचिव प्रेम अर्यालले यो कानूनले मुख्य लगानीकर्तालाई निरुत्साहित गर्ने जिकिर गर्नुभयो। यो प्रावधानले अहिले करारमा चलिरहेका बहुराष्ट्रिय कम्पनीका उत्पादन बन्द हुनेछन्, उहाँले भन्नुभयो। यसरी बहुराष्ट्रिय कम्पनीका उत्पादन बन्द भएमा नराम्रो सन्देश जानेछ। विधेयकमा विदेशी लगानी भएका उद्योगले त्यस्तो उद्योगको उत्पादनको मुख्य उत्पादन बाहेक आफ्नो उत्पादनको कुनै भाग वा उद्योगलाई आवश्यक पर्ने सहायक वस्तु वा सेवा अन्य उद्योगसँग करार गरी उत्पादन गर्न सक्नेछ भन्ने उल्लेख छ। मुख्य उत्पादक आफैले कम्तीमा मुख्य उत्पादन आफै गर्नुपर्छ भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव दिनेश भट्टराईले बताउनुभयो। यो प्रावधानले विदेशी मुख्य लगानीकर्तालाई निरुत्साहित नगर्ने उहाँको दावी छ भन्दै सन्तोष नेउपानेले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक मुख्य उत्पादन करारमा दिन नपाइने शीर्षकको समाचार आज नागरिकमा लेख्नु भएको छ।
संघीय संसदको अर्थ समितिले चालू आर्थिक वर्षको बजेटमा लक्षित उपलब्धि हासिल हुने गरी जेठ 15 सम्म बजेट कार्यान्वयनका लागि गरिने कामको कार्यतालिका सहित कार्ययोजना पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। प्रत्येक दिनको प्रगति मूल्याङ्कन गर्ने पद्धतिको विकास गरी लागू गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालयलाई समितिको निर्देशन छ। विकास खर्च बढी विनियोजन भएका मन्त्रालय, महालेखा परीक्षक, महालेखा नियन्त्रक र कर्मचारी व्यवस्थापन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीसँग समितिले आइतबार र हिजो छलफल गरेको थियो। समितिले विकास खर्च बढाउन कानूनी तथा नीतिगत अवरोध रहेको भए त्यस्तो समस्याको सम्बन्धमा 15 दिनभित्र जानकारी गराउन अर्थ मन्त्रालयलाई आग्रह गरेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवा नवीकरण दस्तुर 20 अर्ब रूपियाँ लिने निर्णय गरेको छ। प्राधिकरणको आइतबारको बोर्ड बैठकले नेपाल टेलिकमले दोस्रो र तेस्रो पटकको नवीकरण दस्तुर 20 अर्बका दरले बुझाउनु पर्ने निर्णय गरेको हो। नेपाल टेलिकमको नवीकरण दस्तुर सहितको निवेदनमा छलफल गरी यस्तो निर्णय गरिएको प्राधिकरणका कार्यवाहक अध्यक्ष पुरुषोत्तम खनालले बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल सेवा नवीकरण दस्तुर 20 अर्ब रूपियाँ लिने निर्णय गरेको खनालले बताउनु भएको खबर रञ्जन हरि कोइरालाले अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनमा समस्या परेपछि शहरभित्रका 15वटा पेट्रोल पम्पलाई हटाउने भएको छ। पेट्रोल पम्पले शहरभित्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको भन्दै सरकारले यो तयारी गरेको हो। काठमाडौँ महानगरपालिका, ट्राफिक प्रहरी, सड़क विभाग र आयल निगमले सड़क छेउछाउका पेट्रोल पम्प हटाउने तयारी गरेका हुन्। यसका लागि महानगर शहरी सुव्यवस्थापन महाशाखा प्रमुख हरि कुँवरको संयोजकत्वमा 5 सदस्यीय टोलीले 8 स्थानका 15 पेट्रोल पम्पलाई हटाउने सिफारिश गरेको छ। यसैगरी दिनमा 10 किलोमिटर लामो सड़कको धुलो एउटैले टिप्न सक्ने क्षमताका 5वटा ब्रुमरको परीक्षण सकिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय र अन्यत्रबाट बोलाइएका विज्ञ इन्जिनियरहरूले राष्ट्रिय सभागृहको प्रांगणमा राखिएका ब्रुमरको अन्तिम परीक्षण हिजो गरेका हुन्। कानूनी र प्राविधिक प्रक्रिया पूरा गर्न बाँकी रहेकाले हप्ता दिनभित्र सड़कमा ब्रुमरले काम गर्न थाल्ने मेयर विद्या सुन्दर शाक्यले बताउनु भएको छ। चारैवटै चक्का मोडिन सक्ने यो ब्रुमर गुड्दा 3 मिटर चौडामा रहेको ईंटा, ढुङ्गा, पात पतिङ्गर, पानीका बोतल र धुलोलाई तानेर सफा गर्दै अघि बढ्न सक्ने खबर राजेन्द्र मानन्धरले कान्तिपुरमै लेख्नु भएको छ।
ललितपुरको किस्ट मेडिकल कलेजले विद्यार्थीलाई धम्काएर गैर कानूनी शुल्क लिने गरेको पाइएको छ। विद्यार्थीका अनुसार सञ्चालकहरू कलेज हाता वा वरपर बोलाएर अतिरिक्त शुल्क नबुझाए भर्ना हुन नदिने भनी धम्क्याउने गर्छन्। किस्टका केही विद्यार्थी एवं नेपाल मेडिकल काउन्सिल स्रोतका अनुसार सञ्चालक मध्येका आशिष थापा, कानूनी सल्लाहकार केशवराज आचार्य, शैक्षिक कार्यक्रम संयोजक किशोरमान सिंह बस्नेतले अतिरिक्त रकमका लागि विद्यार्थीसँग मोलमोलाई गर्छन्। उनीहरूले कलेजले लिन पाउने शुल्क खातामै जम्मा गर्न लगाउँछन् भने अतिरिक्त शुल्क निजी खातामा राख्न निर्देशन दिन्छन्। कतिपय अवस्थामा नगद कारोबार समेत हुने गरेको स्रोतले बतायो। काउन्सिलका एक सदस्यले आचार्य, थापा एवं बस्नेतको नाम किटानी गरेर उजुरी परेको बताउनुभयो। उनीहरूको व्यक्तिगत खाता छानबिन गरियो। स्रोत नखुलेको रकमको ठूलो कारोबार भएको देखिन्छ भनी विद्यार्थीले काउन्सिललाई सूचना दिएका हुन्। उहाँका अनुसार एक विद्यार्थीले किस्टका पदाधिकारीले गरेको मोलमोलाईको अडियो रेकर्ड नै सुनाउनु भएको थियो। किस्ट कलेजले अतिरिक्त शुल्क नतिरी आन्तरिक परीक्षामा फेल गराउने, हाजिर नगराउने, परिचय पत्र, लाइब्रेरी कार्ड नबनाइदिने गरेको विद्यार्थीको गुनासो छ। अवैध शुल्क उठाएका विषयमा विरोध वा नियामक निकायमा उजुरी गर्दा कलेजले अनेक बहानामा दण्डित गर्ने र परीक्षामा फेल गराउने गरेको उनीहरूले बताएका छन् भन्दै कृष्ण ज्ञवाली र सुदीप कैनीले ढोका थुनेर मोलमोलाई, धम्क्याएर असुली शीर्षकको समाचार आज कान्तिपुरमा लेख्नु भएको छ।
अब अन्तर्राष्ट्रिय खबरहरू। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनले देशका धार्मिक सम्प्रदायका कार्यक्रम सुरक्षित बनाउन भन्दै थप सुरक्षा व्यवस्थाको घोषणा गर्नुभएको छ। उहाँले यो प्रयोजनका लागि करिब 3 करोड 90 लाख अमेरिकी डलर बराबरको सुरक्षा खर्चको घोषणा गर्नुभएको छ। न्यूजील्याण्डको चर्चमा भएको आतंककारी हमलापछि अस्ट्रेलियाले धार्मिक सम्प्रदायका क्रियाकलाप सुरक्षित बनाउने उद्देश्यले यस्तो घोषणा गरेको हो। नेदरल्याण्ड्सको अट्रेच शहरका विभिन्न ठाउँ र एउटा ट्राम शहरमा बिछ्याइएका पटरीमा चल्ने यात्रु गाडीमा बन्दुकधारीले गोली चलाएको अधिकारीहरूले बताएका छन्। गोली लागेर कैयौं मानिस घाइते भएको र एकजनाको मृत्यु भएको आशंका गरिएको विभिन्न संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। हिजो साँझसम्म बन्दुकधारी नियन्त्रणमा नआएको प्रहरीले जनाएको छ। रेलहरू र ट्रामहरू चल्न बन्द गरिएका छन् भने विद्यालयहरूलाई ढोका बन्द राख्न प्रशासनले आग्रह गरेको छ। आतंकवाद विरोधी प्रहरीले आतंकवादी आक्रमण जस्तो देखिएको जनाएको छ। प्रहरीले बन्दुकधारीलाई नियन्त्रणमा लिनका लागि हाल सबै प्रयास गरिरहेको डच प्रति आतंकवादका संयोजक पिटर जाप आल्बर्सबर्गलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
भारतीय राष्ट्रिय कंग्रेसकी नवनियुक्त महासचिव प्रियंका गान्धी वाड्राले हिजोदेखि गंगा यात्रा शुरू गर्नुभएको छ। उत्तर प्रदेशको मैया घाटमा पर्ने प्रयागराजबाट डुंगामा चढेर उहाँले 3 दिने यात्रा शुरू गर्नुभएको हो। उहाँको यात्रा काशीसम्म पुग्नेछ। अफगानिस्तानमा भएका सुरक्षा कारबाहीमा कम्तीमा 39 लडाकु मारिएका छन्। उत्तरी फरियाब र कुन्दुज प्रान्तमा उनीहरू मारिएको सैन्य स्रोतले जनाएको छ। मारिएका सबै तालिबान लडाकु रहेको स्रोतले दावी गरेको छ। कारबाहीका क्रममा 10 जना घाइते पनि भएका छन्।
अब खेल खबर। पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup उपाधिका लागि दुई नयाँ टोली आज आम्ने सामने हुँदैछन्। माई भ्यालीमा पहिलो पटक सहभागिता जनाएका हिमालयन शेर्पा क्लब र क्यामरुनको दाउफिन्स क्लब पहिलो पटक सदरमुकामको ठूलो टुडी खेलमा भिड्ने भएका हुन्। विश्वकप फुटबलमा समेत सहभागिता जनाउने क्यामरुन मुलुकको क्लब भएकाले इलामे दर्शक दाउफिन्सको खेल हेर्न झुम्मिने गरेका छन्। हिमालयन शेर्पाले पनि सहभागिता जनाएकै वर्ष इलामे दर्शकको वाहीवाही पाएको छ। दर्शकको मुख्य आकर्षण बनेका दुवै टोली फाइनलमा पुगेकाले पनि आजको खेल निकै रोचक हुने आशा आयोजकलाई छ। शारीरिक हिसाबले हृष्टपुष्ट अग्लो कद भएका क्यामरुनी खेलाडीको प्रदर्शन, विपक्षी विरुद्धको प्रहार र ड्रिबलिङमा दर्शकको आकर्षण बन्ने गरेको छ। दाउफिन्सले विभागीय टोली सशस्त्र प्रहरी एपीएफलाई क्वार्टर फाइनलमा र यसअघि इलाममा आयोजना गरेको भूकम्प स्मृति कपको 3 पटकको विजेता अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई सेमी फाइनलमा हराएको थियो। गत शनिबार दाउफिन्सले पुलिससँग सेमी फाइनल खेल्दा माई भ्यालीको पाँचौं संस्करणका खेलमध्ये सबैभन्दा बढी दर्शक भेला भएको आयोजकको तथ्याङ्क छ। हिमालयन शेर्पा क्लबलाई पाँचौं संस्करणमा पहिलोचोटि इलामे मैदान उत्रिँदा दर्शकले जोरदार समर्थन गरेका छन्। हङकङको नेप्लिज फुटबल एकाडेमीलाई प्री क्वार्टरमा र डिफेन्सिङ च्याम्पियन थ्री स्टार क्लबलाई क्वार्टरबाटै घर पठाउँदा शेर्पाले इलामे दर्शकको ध्यान खिचेको छ। सेमी फाइनलमा चर्चित झापा 11 टिमका खेलाडी समेत सहभागी रहेको मेची नेत्रलाय काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई हराएर शेर्पाले आफ्नो क्षमता देखाइसकेको छ। आयोजक my valley football club अध्यक्ष धीरेन चेम्जोङ भन्नुहुन्छ, फुटबलका हस्ती मानिएका शेर्पा र दाउफिन्स पहिलो पटक इलामे मैदानमा उतार्नु आयोजकले गर्व गर्ने विषय बनेको छ। दुवै टोलीबीच पहिलो पटक भेट हुने भएकाले पनि शेर्पा र दाउफिन्स बीचको खेल सबैका लागि नवीन हुनेछ। एनसेल स्पोर्ट्सको आयोजनामा वैशाखमा हुने पहिलो एनसेल महिला 20-20 क्रिकेट लीगमा सहभागी 4 टोलीका मार्की खेलाडी र टिम मालिक घोषणा भएका छन्। एनसेलले हिजो राजधानीमा एक कार्यक्रमका बीच मार्की खेलाडी र टिम मालिक सार्वजनिक गरेको हो। टिम मालिकले गोला प्रथाबाट मार्की खेलाडीको छनौट गरेका थिए। वैशाख 7 देखि 14 सम्म विराटनगर स्थित बैजनाथ क्रिकेट मैदानमा हुने प्रतियोगितामा विराटनगर रोरिङ लायोनेस, भैरवा क्विन्स, धनगढी वन्डर महिला र काठमाडौँ सुपर च्याम्पियन्स गरी विभिन्न 4 शहरका 4 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान रुबिना छेत्री भैरवाकी मार्की खेलाडी रहनु भएको छ भने उपकप्तान सीता राणा मगर धनगढी, रेनी थापा काठमाडौँ र करूणा भण्डारी विराटनगरका मार्की खेलाडी रहनु भएको छ। त्यस्तै विराटनगरको टिम मालिक अनुप सक्सेना, भैरवाका अनिल भण्डारी, धनगढीका हरि खनाल रहनु भएको छ भने काठमाडौँको मालिकमा नायिका रेखा थापा रहनु भएको छ। अफगानिस्तानले टेस्ट क्रिकेटमा ऐतिहासिक जित दर्ता गर्ने क्रममा आयरल्याण्डमाथि 7 विकेटको विजय हात पारेको छ। टेस्ट क्रिकेटमा सँगसँगै पाइला टेकेको आयरल्याण्डलाई स्तब्ध बनाउँदै अफगानिस्तानले पहिलो पटक टेस्टमा सफलता प्राप्त गर्यो। सन् 2017मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले अफगानिस्तान र आयरल्याण्डलाई क्रमशः 11औं र 12औं राष्ट्रको रूपमा पूर्ण सदस्यको मान्यता दिँदै लामो फर्म्याटको क्रिकेटमा प्रवेश गराएको थियो।
अब सम्पादकीयको पालो। सरकारले निर्धारण गरेको शुल्क भन्दा बढी असुलेर विद्यार्थीमाथि व्यापार गर्ने मेडिकल कलेजहरूलाई त्रिभुवन विश्वविद्यालय आफैले कुनै कारवाही नगर्ने प्रवृत्तिले चिकित्सा शिक्षालाई विकृत बनाएको छ। शिक्षालाई व्यापारको चंगुलमा फसाएको छ र विद्यार्थी प्रतिभाहरूका हुर्कौला मस्तिष्कमा भ्रष्टाचार र अन्यायको बीजारोपण गरेको छ। मेडिकल कलेजका ज्यादती विरूद्ध विद्यार्थीहरूले शिक्षा मन्त्रालयमा उजुरी दिएपछि कलेजमाथि छानबिन थाल्दा जथाभावी मेडिकल कलेज खोल्न सम्बन्ध दिने त्रिवि मूक दर्शक बनेको छ।
मानव उसमा कुनै दायित्व छैन। सम्बन्धन लिएका मेडिकल कलेजहरूले एमबीबीएस र बीडीएसका विद्यार्थीमाथि शोषण गर्ने धन्दा रोक्न नखोज्दा विश्वविद्यालयले आफ्नो गरिमा र मर्यादा गिराएको छ, जसको असर राज्य र समाजका अंगहरूमा पर्दै जानेछ। ललितपुरको किस्ट, भैरवाको युनिभर्सल, भरतपुरको चितवन, वीरगंजको नेशनल र पोखराको गण्डकी मेडिकल कलेजले विद्यार्थीसँग गैरकानूनी रूपमा शुल्क लिँदै आएको अनुगमन निर्देशनालयको छानबिन प्रतिवेदन त्रिवीका लागि आफैमा चुनौती बनेको छ। कागजमा शुल्क बढी लिएको देखिँदैन। बढी शुल्कबाट सताइएका पोखरास्थित गण्डकी मेडिकल कलेजका विद्यार्थी सड़कमा आएपछि मात्र मेडिकल कलेजको ठगी धन्दा बाहिर आउन थालेको हो। काठमाडौँ उपत्यकाका मेडिकल कलेजले विद्यार्थीसँग किस्ताबन्दी अर्थात 3 चरणमा 38,50,000 रूपियाँ शुल्क लिन पाउने व्यवस्था छ। उपत्यका बाहिर 42,45,000 शुल्क निर्धारण गरेको भए पनि कलेजहरूले यो मापदण्ड भन्दा बढी रकम असुलिरहेका छन्। बीडीएस कोर्सका लागि 19,32,000 लाग्छ। सरकारले तोकेको शुल्कमै कलेजहरूले खेलेका छन्। अपारदर्शी तरिकाले उठाउन थाले भर्ना, रजिस्ट्रेसन, वार्षिक सूचना प्रविधि, परीक्षा काउन्सिल दर्ता, इन्टेन्सिभ शिक्षा सेवा कर जस्ता शुल्कै शुल्क, शुल्कै शुल्कको सूचीले विद्यार्थीलाई सुलीमा चढाउने गरेको छ। त्रिवी भने सम्बन्धन दिन अग्रसर हुने, नियमन गर्न भने नचाहने गरी आर्थिक शोषण चक्रको मतियार बनिरहेको छ। उसले नियमन गर्न सक्ने क्षमता पनि विकास गरेको छैन। सम्बन्धित शुल्क लिने मात्र उसको ध्येय देखिन्छ, त्यो भनेको व्यापार मात्रै हो। कर्तव्य बिनाको व्यापारले त्रिवीलाई विकृतिको अखडा बनाएको छ। काठमाडौँ विश्वविद्यालयका हकमा पनि त्यस्तै छ। विज्ञ कार्यदलले दिएको सुझाव अनुसार 5 वटासम्म मेडिकल कलेजलाई सम्बन्धन दिएको भए नियमन गर्न सक्थ्यो। डाक्टर गोविन्द केसीको आन्दोलन मेडिकल क्षेत्रका व्यथिति रोकेर शुद्धिकरणका लागि थियो। विश्वविद्यालयहरू शुद्धिकरणका सत्याग्रहप्रति सधैँ नकारात्मक रहिरहे, जसकारण अब विद्यार्थीहरू आन्दोलित हुनुपर्ने अवस्था आएको छ। कलेजहरूका ज्यादती विरूद्ध उजुरी परे पनि स्थानीय जिल्ला प्रशासनले कारवाही गर्ने भन्ने मन्त्रीपरिषद निर्णय भए पनि प्रभावकारी छैन। सुधारका लागि अब अविलम्ब चिकित्सा शिक्षा आयोग दह्रो उभिन सक्नुपर्छ। उसैले शुल्क र सीट संख्या तोक्ने दायित्व निर्वाह गर्नुपर्छ। मेडिकल कलेजहरूको ठगी धन्दाबाट विद्यार्थीलाई जोगाउन आयोगले नै विद्यार्थी भर्ना गरेर ती कलेजमा पठाइदिने व्यवस्था गर्नु एउटा उपाय हुन सक्छ। प्रवेश परीक्षा सबैलाई एउटै भएपछि भर्नाको शुल्क जम्मा गरेर कलेजलाई पठाइदिन सकिन्छ। आयोग नियामक निकाय हो। उसले मापदण्ड बनाउँछ, नियमन गर्छ र परिआए सम्बन्धन खारेजसम्म गर्न सक्छ। आयोगले आँखा खोलोस् र सम्बन्धनको व्यापारमा लिप्त विश्वविद्यालयका आँखा पनि खोलिदेओस् भन्दै आज कान्तिपुरले सम्बन्धनको व्यापार शीर्षकमा सम्पादकीय लेखेको छ। तपाई यतिन्जेल पत्रपत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्रपत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र विभिन्न जानकारी बाँकी नै छन्। केही बेरमा उपस्थित हुनेछौं।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं। आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज। तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी राजधानी लगायत देशका विभिन्न जिल्लामा देखिएको बर्ड फ्लूको संक्रमण र यसलाई नियन्त्रण गर्न भइरहेको प्रयासका बारेमा कुरा गर्छौं। काठमाडौँका विभिन्न स्थानसहित केही जिल्लामा बर्ड फ्लूको संक्रमण भेटिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लूको संक्रमण फैलिएको पुष्टि भएपछि फार्मका कुखुराहरू नष्ट गर्न थालिएको छ। काठमाडौँको तारकेश्वर र तोखा नगरपालिकासँगै अरू जिल्लामा देखिएको बर्ड फ्लू नियन्त्रण गर्ने प्रयास भइरहेको पशु सेवा विभागले जनाएको छ। यसैबारे कुराकानी गर्नका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर सम्झना कुमारी काफ्ले हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
यहाँलाई स्वागत छ बिहानी कुरामा।
हजुर, धन्यवाद।
यहाँ पछिल्लो समयमा उपत्यका लगायत देशका विभिन्न भागमा चाहिँ बर्ड फ्लूको संक्रमण देखिएको खबरहरू आइरहेको छ। अहिलेसम्म तपाईहरूको जानकारीमा आए अनुसार कुन कुन ठाउँमा चाहिँ संक्रमण देखिएको छ?
हजुर, काठमाडौँको त तपाईँले नि भनिहाल्नुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका र तोखा नगरपालिकामा देखिएको हो र मकवानपुरको हेटौँडा नगरपालिका 7 स्थित यो ठाउँको नाम पनि
हजुर, हेटौँडा नगरपालिका। हजुर,
नागसोती भन्ने स्थानमा चाहिँ देखिएको हो, हेटौँडा उपमहानगरपालिका। र यी दुवै ठाउँमा चाहिँ तोकिएको कानुनी प्रावधान हाम्रो बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 अनुसार नियन्त्रणमा लिने कार्य भइरहेको छ।
भनेको यी तीन स्थानमा गरेर चाहिँ कति जति कुखुरा नष्ट गर्न लागेको हो?
यसो त्यो जोखिमको आधारमा कति चाहिँ नि नष्ट गर्दाखेरि त्यो भाइरस अन्यत्र फैलिँदैन भन्ने अध्ययन गरेर प्रतिवेदन बनाइन्छ तत्कालै र सोही आधारमा चार किल्ला चाहिँ तोकेर यतिभित्र चाहिँ रहेका पन्छीजन्य पदार्थ नष्ट गर्ने र 42 दिनसम्म त्यहाँ पन्छीजन्य पदार्थ पन्छीको चाहिँ पाल्न नपाउने, कारोबार गर्न नपाउने, त्यो बाटो भएर हिँडाउन नपाइने भनेर निषेध गर्ने र त्यो तोकिएको स्थान चाहिँ बर्ड फ्लू रोग सङ्कटग्रस्त क्षेत्र भनेर घोषणा गर्ने रहेको छ। त्यो चाहिँ नि दुवै स्थानमा यो काठमाडौँ जिल्लाको दुई स्थान र हेटौँडामा गरिसकिया अवस्था हो र त्यसमा काठमाडौँमा हालसम्म नष्ट गरिएको पन्छी सङ्ख्या 24,754 वटा हो र अन्डा नष्ट गरिया छ 3,623 गोटा र कुखुराको दाना 8,000 केजी चाहिँ नि नष्ट गरिएर त्यो ठाउँमा तोकिए अनुसारको निसङ्क्रमण गर्ने व्यवस्था पनि भइसकेको छ।
कतिवटा कुखुरा फार्ममा चाहिँ यो नष्ट गरिएको हो उपत्यकाको?
यो ठ्याक्कै यतिवटा फार्म भनेर चाहिँ यहाँ मसँग उसमा टोटल फार्म भनेर यहाँ कतिवटा भन्ने किसिमको चाहिँ मसँग यो इन्फर्मेसन रहेन। यो त्यो एरियामा रहेका जुन चार किल्ला तोकियो त्यो भित्रको नष्ट गरिएको सङ्ख्या विवरण हो। अनि मकवानपुरको नि म बताइदिइहाल्छु। मकवानपुरको जुन चार किल्ला तोकेर नष्ट गर्ने भनेर जुन बर्ड फ्लू रोग सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको एरियाभित्रको पन्छी 41,125 वटा नष्ट गरिएको छ र अन्डा चाहिँ नि 6,890 वटा र दाना 278 केजी चाहिँ नष्ट गरेर त्यो ठाउँमा निसङ्क्रमण गर्ने र पाल्न पाइँदैन भनेर जुन किसिमबाट चाहिँ हाम्रो बर्ड फ्लू रोग सङ्कटग्रस्त क्षेत्र घोषणा भनेर त्यो भित्र के गर्नुपर्ने भन्ने किसिमको चाहिँ त्यहाँ जानकारी गराइसके अवस्था हो।
हजुर, अब यो लगायत चाहिँ अन्य कुन कुन पोखरा लगायतका स्थानहरूमा पनि देखिएको खबरहरू आइरहेको छ, वास्तवमा चाहिँ के हो?
पोखरामा चाहिँ कमर्सियल ठुला फार्ममा नभएर यो दुई चारवटा चाहिँ नि जुन घर घरमा पालिन्छ नि लोकल कुखुरा, त्यस्तोमा देखिएको हो, त्यो नियन्त्रण भइसक्यो।
हजुर,
त्यसमा जुन कार्य गर्नु पर्थ्यो त्यो चाहिँ गरिसकेको अवस्था छ।
यो लगायत चाहिँ अन्य केही ठाउँहरूमा चाहिँ परीक्षणको लागि लगिएको अवस्था केही छ कि?
अब यस्तो हुन्छ, स्याम्पल आएर प्रयोगशालामा टेस्ट गरेर प्रमाणित भएपछि यो जानकारी आउने हो। अहिले केही चाहिँ नि अब रोग देखिसकेको अवस्थामा कुखुराहरू मरे भने अरू रोग लाग्दा पनि प्रयोगशाला ल्याउने अथवा त्यही लागे नि हुनसक्छ होइन। त्यस्तो चाहिँ अहिले जुन पोस्टमार्टम गर्दाखेरि दैनिक कुखुराहरू ल्याउने सङ्ख्यामा चाहिँ वृद्धि भएको भन्ने चाहिँ प्रयोगशालाबाट जानकारी भयो।
हजुर, विगतमा चाहिँ यो बर्ड फ्लू देखिने भनेको जाडो याममा चाहिँ बढी देखिएको हुन्थ्यो भने अहिले चाहिँ जुनसुकै समयमा पनि देखिन थालेको छ भनेको भाइरसले भाइरस चाहिँ परिवर्तन खालको भाइरसहरू देखा पर्न थालेको हो।
यस्तो यो बर्ड फ्लू भनेकै यो एकदम स्वरूप परिवर्तन गरिरहने र हामीले प्रक्षेपण पनि ल यस्तो हुन्छ भनेर जुन किसिमबाट रोगको कुरा बताइन्छ नि त्योभन्दा अलि भिन्न प्रकृतिको रहेको हो। र हामी कहाँ यहाँ पनि भन्न चाहिँ अब जाडोमा बढी भाइरल लाग्ने भनेर उही मान्छेलाई पनि रुगाखोकी लागे जस्तो कुरा गरिन्छ भने यो अहिले के भन्छ 12 महिना जस्तो गत वर्ष पनि केही ठाउँमा देखिएको थियो, त्यही तारकेश्वर भन्ने ठाउँमा पनि यो जेठ महिनामा थियो। अनि त्यस्तै बर्खाको बेलामा पनि अझ बढी सङ्क्रामक भएको र अन्य बेलामा पनि फाटाफुट्टा देखिएको चाहिँ हाम्रो पनि अनुभव छ।
हजुर, भनेको जुन बेला यो बर्ड फ्लूको संक्रमण देखियो त्यो बेला जुन खालको सतर्कता र जुन खालको त्यो अनुसार तयारी गर्नु पर्थ्यो, जुन खालको सावधानी अपनाउनु पर्थ्यो, त्यो अभाव भएर फेरि फेरि दोहोरिने हो कि के हुन्छ वास्तवमा?
त्यसो होइन। यो कसो भने एक वर्षपछि आउने भनेको त्यहीँ त्यो भाइरस बाँकी बसेर रहने भन्ने कुरा होइन। यो कस्तो प्रकृतिको भने यो धेरै सङ्क्रामक रोग हो। अनि हाम्रा फार्महरू जुन जैविक सुरक्षाका विधिहरू हुन्छन् नि त्यो चाहिँ नि त्यति धेरै अपनाएकाहरू चाहिँ नि जस्तो तोकिए अनुसारको ल जैविक सुरक्षा यति भएपछि यहाँ चाहिँ नि रोग आउँदैन भन्ने किसिमको त्यो व्यवस्था पनि अलि नभएकाहरू छन्। र अब ओसार पसार भयो, अब चल्ला ल्याउने दाना ल्याउने सबै एउटै गाडीमा अनि त्यसैमा कुखुरा लोड गर्ने लैजाने हुँदा बढी चाहिँ नि जोखिम हुन्छ। अनि फेरि एउटा कुरा म भनिहालौँ, यो पन्छीमा चाहिँ नि घातक भएर देखिने हो भने केही जङ्गली पन्छीहरू, उड्ने पन्छीहरू त्यस्तोमा चाहिँ यो क्यारियरको रूपमा रोग नलागिकन पनि भाइरस रहने र त्यो चाहिँ नि अरूका लागि रोगको स्रोत बन्ने त्यस्तो किसिमको हुने भएले हाम्रो देश फेरि के भन्छ यो सिजनल माइग्रेटरी बर्डहरू जुन साइबेरियादेखि आउने, त्यो भारततिर जाने, ती आएर फर्केर यहाँ बस्ने, हामी कहाँ सिमसार क्षेत्र पनि छन् 8वटा होइन।
त्यो हुँदाखेरि चाहिँ बढी जोखिममा चाहिँ रहेको हामीलाई पनि अनुभव भएको छ।
भनेको अन्यत्रबाट भनौँ न जङ्गली चराहरूले ल्याएका जीवाणुबाट कीटाणुबाट चाहिँ यता सर्ने सम्भावना चाहिँ रह्यो अधिक।
त्यो विषाणुहरू जुन भाइरस छ त्यो चाहिँ नि उडेर आउनेले पनि हुने हो। हामीले उ गर्दा भारतमा आउटब्रेक रोग देखिएको केही महिनाको फरकमा चाहिँ हामी कहाँ वर्षै पछि जुन भइराखेको छ त्यसको ठ्याक्कै 2-4 महिना अगाडि भारतमा चाहिँ देखिएको चाहिँ रहेको छ। यो वर्ष पनि 4-5 महिना अगाडि भारतमा आउटब्रेक भएको, 4 महिना नि होइन, त्यही 3 महिना जस्तो अगाडि चाहिँ भएको छ।
भनेको भारतमा 3 महिना अगाडि देखा परेपछि अहिले यता चाहिँ देखियो भन्न
बिस्तारो अब क्रमशः त्यसको अब ओसार पसार विभिन्न उसमा संलग्नता रहेको अथवा व्यवसायमा सामग्री सबै चिज त हामी कहीँ सबै हुँदैन भने आवत जावतले गर्दाखेरि पनि हुने र केही पन्छीहरू चाहिँ यसको क्यारियरको रूपमा हुने, रोग नदेखिने तर रोगको भाइरस चाहिँ लिएर बसिराख्ने र त्यसको ससेप्टेबल जुन धेरै रोग लाग्ने कुखुराहरूमा चाहिँ सङ्क्रामक हुने यस्तो चाहिँ भएकोले यसको नियन्त्रण गर्नलाई अप्ठ्यारो किसिमको हो। वर्षैभरि यसको निगरानी गर्ने, स्याम्पल ल्याउने, सर्भिलेन्स हेर्ने पनि गरिराखिएकै हो, तर पनि यदा कदा देखिएको छ।
मैले एउटा सोध्न खोजेको, यो जुन अब बर्ड फ्लू देखा परिसकेपछि त्यो स्थानको कुखुराहरू चाहिँ बजारसम्म अथवा भनौँ उपभोक्तासम्म आइपुग्ने अवस्था चाहिँ कतिको रहन्छ? किनभने क्षतिपूर्तिको अवस्थालाई लिएर 2-3 दिन अलमल पनि भएको थियो मकवानपुरको केसमा।
हजुर, अब बजारमै लगेर त्यसरी आफ्नो व्यवसाय कुखुरा पालन व्यवसायमा आबद्ध अहिले जिल्लामा सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूले त्यस्तो जोखिमलाई चाहिँ मतलब बिरामी भएर रोगै लागेकोलाई बजारमा बिक्री गरिहालौँ भन्ने त नहुनुपर्ने हो। क्षतिपूर्तिको पनि अलिकति कन्फ्युजन भएको होला, तर हाम्रो कानुनी व्यवस्था त छ नि क्षतिपूर्तिको पनि। अहिले चाहिँ पहिला जस्तो यो सङ्ख्याको यति भनेर तोकेको छैन कि यो जिल्लामा दर रेट समितिको व्यवस्था छ, त्यसमा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा त्यो दर रेट समिति बस्छ र जिल्लाका पन्छीहरूको जुन तोकिएका अवस्था र उसको चाहिँ के को कति हुने भनेर दर रेट तोकेपछि त्यो दर रेट अनुसारको 75% सम्म क्षतिपूर्ति पाउने भन्ने व्यवस्था स्पष्ट छ नै।
हजुर, आयात पनि रोक लगा हो अहिले भारतबाट पशुपन्छी?
पशुको रोग भन्ने त छैन, पन्छीहरू त्यस्तो आउँदैन भारतबाट, नेपालकै मात्रै हुने हो। अनि चल्लाहरू ल्याउने पनि विभिन्न देशहरूबाट ल्याउने हो। त्यो ल्याउँदा यो हवाई नै उसबाट ल्याउने भन्ने चाहिँ स्पष्ट प्रावधान छ। यो पाल्ने चल्लाहरू हुन्छ नि, एक दिने चल्ला, जुन सारांशहरू, त्यो भारतमा आउटब्रेक भएको बेलामा त्यो तोकिएको अवधिसम्म चाहिँ कुनै पनि देशमा बर्ड फ्लू आउटब्रेक भएको छ अथवा बर्ड फ्लूको भ्याक्सिन समेत लाउने देशहरूबाट चाहिँ पन्छीजन्य पदार्थ ल्याउनलाई चाहिँ हाम्रो यहाँ नदिने भन्ने व्यवस्था छ।
त्यसलाई चाहिँ रोक लगा छ अहिले। हस्, धेरै धन्यवाद यो समयका लागि यहाँलाई।
हजुर।
हामीले कुराकानी गरेका हौं पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर सम्झना कुमारी काफ्लेसँग बिहानी कुरामा।
बिहानी कुरासँगै हामी रेडियो खबर पत्रिकाको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
मुलुकका 3 जिल्लामा बर्ड फ्लूको संक्रमण।
आउने आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कार्ययोजना सहित कार्यतालिका पेश गर्न संसदको अर्थ समितिको निर्देशन।
प्रतिनिधि सभाको संसदबाट 7 विधेयक पारित।
फास्ट ट्र्याक प्रभावितले पाएनन् मुआब्जा, जायजेथा छान्न सेनाको उर्दी।
नेदरल्याण्ड्समा गोलीकाण्ड, ट्राम आक्रमणकारीको खोजी।
र पाँचौं अन्तर्राष्ट्रिय my valley gold cup फुटबलको उपाधिका लागि आज हिमालयन शेर्पा र क्यामरुनको दाउफिन्स बीच प्रतिस्पर्धा हुने।
रेडियो खबर पत्रिकाको आजको यो प्रस्तुतिबाट म सम्झना महर्जन
र म करिश्मा केसी बिदा हुन्छौ। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार।